अगाडि बढ्दै जाँदा नि धेरै खालको अवरोधहरू पनि आयो नि त, जस्तो भनौँ न टिप्पणीहरू पनि सुनियो संसदमा। अब सांसदहरूले नै को सांसद पार्लियामेन्टेरियनहरूले चेली भन्ने महिलालाई होइन, खास गरी महिला भएको कारणले पनि यो जुन खालको पितृसत्तात्मक खालको हाम्रो स्ट्रक्चर छ नि, त्यसबाट एक खालको भेदभाव हुने त हुन्छ नि। जस्तो अहिलेको प्रधानमन्त्रीले नै तपाईँहरूको सरकार हुँदा उहाँ आफै सत्ता गठबन्धनको नेता हुनुहुन्थ्यो होइन, अब टुरिस्ट मिनिस्टर टाइपको टिप्पणी गर्नुभयो, 6 महिना आयो मन्त्री भयो भन्ने टाइपको, यस्तो खालको चिजहरूलाई तपाईँ कसरी लिनुभयो अथवा यो चिजलाई कसरी बुझ्नुहुन्छ? यो चाहिँ यो खालको कमेन्ट्सलाई?
यसलाई त यस्तो भन्छु मैले होइन, हामीलाई पोजिटिभ चेन्ज चाहिएको छ, स्टेटस कोबाट हुँदैन भनेर म कन्भिन्स छु, धेरैजना कन्भिन्स हुनुहुन्छ होइन, त्यही कन्भिन्स भएर हामी यहाँ छौँ as a member of parliament. भनेपछि स्टेटस कोले हुँदैन भनेपछि चेन्ज गर्न खोज्दाखेरि जहिले पनि रेजिस्टेन्स आउँछ नै होइन। तपाईँ इभन टेक ग्रिफ होइन, I just went through it, the first party जहिले डिनायल हो के, यो हुनै सक्दैन, यो हुँदै होइन भन्ने, त्यो आफ्नो पर्सनल लसमा त्यो हुन्छ, त्यो एज अ सिस्टममा चेन्ज गर्दाखेरि पनि त्यही हो होइन। फर्स्टमा डिनायल नै हुन्छ, हुँदै हुँदैन, रिडिक्युल हुन्छ। यो चाहिँ नि मैले एकदम स्वाभाविक पार्ट अफ प्रोसेस लिन्छु होइन। यो एकदम स्वाभाविक पार्ट अफ प्रोसेस लिँदै गर्दाखेरि I also know the society is very patriarchal, तर योसँग नजुझ्ने हो भने त चेन्ज हुँदैन होइन। मलाई अहिले जति यो के भन्छ ट्रोल गरेका छन् होइन, आउटफिटको कुरा लिएर अथवा मेरो शब्द चयनको कुरा लिएर अथवा मेरो तरिकाको कुरा लिएर, यो जति ट्रोल गर्ने छ ट्रोल गरिसकेपछि अर्को मान्छेलाई त ट्रोल हुँदैन नि, म पछि आउने म जस्तै मान्छेलाई
ट्रोल त हुन्छ नि त, मतलब त्यसलाई प्रतिवाद गरेपछि।
होइन। मैले के भने भन्दाखेरि होइन, म जुन लेभलको ट्रोल भएको छु यो कुरालाई लिएर, म पछि आउने अर्को मान्छे, अर्को woman who wants to make a change, उसलाई कम हुन्छ।
ओके।
किन भन्दाखेरि एउटा त मैले युज टु पनि बनाइदिया हुन्छु होइन सोसाइटीलाई, अर्को मैले कुनै बेला प्रतिवाद गर्दा मिस्टेक गरे होला, कुनै बेला प्रतिवाद गर्दा गजब गरे होला, त्यो आउने मान्छेले त सिक्छ नि त। यो गर्दाखेरि it gets worse, यो गर्दाखेरि it gets better भनेर। सो मैले देखेको चाहिँ नि त्यो जुन समाज परिवर्तनको बाटोमा लागेको छु नि म होइन, लार्ज स्केल अफ इम्प्याक्टकोमा, त्यसमा त बाटो बनाउँदै जानुपर्छ। सो मैले अहिले गर्ने भनेको बाटो बनाउने हो होइन, जति ट्रोल गर्नु छ बरु मलाई ट्रोल गर होइन, so that the next person can learn क्या।
तर जुन स्केलको ट्रोलिङ हुन्छ नि, कहिले दिक्क लाग्दैन तपाईँलाई?
यो त यस्तो हो होइन, हामीले नेपालीलाई कहिले पनि नेपाली मात्रै बनेर बाँच्नै दिएको छैनौँ क्या। सानो सानो काम गर्नु भने मान्छे चिनिया हुनुपर्ने होइन। यो एकदम कङ्क्रिटली झन् स्थानीय तहमा त धेरै छ। मेरो दोलखाको साथीले तिमी बसाइसराई गरेर यता होइन यार, त्यहाँ काम पर्छ होइन, प्रपर्टी त्यहाँ छ, त्यहाँ केही काम गर्नु पऱ्यो भने अनि लास्ट टाइम त दोलखामा यत्रो झगडै परेको थियो होइन, त्यो भोटिङ बुथसम्म जानलाई बिचको बाटोमा ब्लक गरेको यो पोलिटिकल पार्टीको गुन्डाहरूले होइन, त्यति बेला त झगडै परेको थियो, ऊ फर्केर अनि ओम अस्पतालमा राखेको थियो एउटा गुन्डालाई होइन, अनि उसलाई पनि नजिकैको गाउँबाट अर्को पार्टीको मान्छेहरूलाई बोलाएर हेल्प मागेर बाइकमा भागेर आएको मेरो साथी।
ए
It actually is that bad. किन जान्छस् त भनेर सोद्धाखेरि त्यहाँ गएन भने तैँले भोट हाल्न आएनस् भनेर पेपर वर्कमा रोकिदिन्छ होइन।
ए
रेगुलर मान्छेलाई त रेगुलर मान्छे बन्नै दिँदैन होइन। त्यो कि पोलिटिकल पार्टीको स्ट्याम्पमा नलागेसम्म कामै नहुने लेभलको छ नि त, रहेछ नि त होइन। भनेपछि मेरो ड्रिम पनि हो यो, एउटा नेपालीलाई नेपाली मात्रै बनेर उसले गभर्मेन्टबाट पाउने सर्भिस डेलिभरीमा चाहिँ नि भेदभाव रहितको सर्भिस डेलिभरी पाओस्,
okay,
right? That's my ultimate dream.
ए
तर यो प्रोसेससम्म जानलाई त
पाइला पाइलामा त्यहाँ उसले त ठक्कर खान्छ नि त होइन र? एउटा आम मान्छे जसको केही सम्बन्ध छैन, कहीँ सम्पर्क छैन होइन, कहीँ पहुँच छैन भने त त्यो खालको अथवा कार्यकर्ता छैन भने त त्यो छ नि त स्थिति त होइन, रियालिटी त त्यो हो।
एक्ज्याक्टली। अनि त्यही चेन्ज गर्न आएको होइन। त्यो चेन्ज गर्नलाई धेरै इनोभेसन चाहिन्छ, धेरै लडाइँहरू लड्नुपर्छ, त्यसको लागि त रेडी।
त्यसमा यो ट्रोलिङ पनि एउटा पार्ट हो होइन।
Trolling is part. तर यो यस्तो नराम्रो लेभलमा गएको छ कि पोलिटिसियनहरूले रेकग्नाइजै गरिरहेको छैन, आफ्नै देशको खुट्टामा बन्चरो हानिरहेछ भनेर। हाम्रोमा कस्तो भइसक्यो भन्दाखेरि हामीलाई यो गर्नुपर्छ, यो गर्नुपर्छ, ठिक छ होइन, तर यो मेरो नेताले गर्नुपर्छ भन्ने लेभलको गइसक्यो क्या। त्यो गरे त समाज विभाजित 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 पो हुँदै जान्छ त।
अनि कन्सेन्ससमा ल्याउन त you would need a demigod, त्यो लेभलको पुर्याइरहेछ क्या। अनि यसको चाहिँ नि it's सियरली पोलिटिसियन्स। कहिले पनि we never come together and say this is important.
भनेपछि यो ट्रोलिङको पनि सोर्स चाहिँ जुन सोसियल मिडियामा हुने ट्रोलिङहरूको सोर्स पनि अर्को राइभल पार्टीको कार्यकर्ता अथवा पार्टीहरू नै हुने देखिन्छ होइन त, भइरहेछ होइन, त्यस्तो बढी छ।
मेरो ट्विटरमा हेर्ने हो भने त I know exactly who trolls me होइन, अनि द तरिका in which they trolls me. अनि अहिले स्याड पार्ट के छ भन्दाखेरि मलाई ट्रोल गर्नलाई महिलाहरूलाई एक्टिभ गरिरहेछ, which is, तर यस्तो हो कि the only thing I will say is हामी सबैजना यति समय दिएर कुनै किन एक्टिभ भइरहेछौँ भन्दा because we all want change होइन। Why don't we all focus on what we want, not who is going to do it भनेर के। What we वान्टमा फोकस गरौँ, then we find commonalities.